अहिलेको नैतिक तकाजा के हो भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुहोस्। यद्यपि उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत दिन्छु भन्ने अधिकार दिएको छ, तर नैतिक पक्ष त्यो होइन। अत्यधिक रूपले उहाँले बहुमत गुमाइसकेपछि राजीनामा गर्नु उपयुक्त हुन्छ। किन भन्दाखेरि लोकतन्त्र संविधान र कानुन अनुसार मात्रै चल्दैन। फेरि उहाँले त कानुनै उल्लङ्घन गर्नुभएको छ। गएको जनवरीमा भारत भ्रमण गरेर आएर सन्धि गरेर आउनुभयो, नेपालको सन्धि ऐन अनुसार एक महिनाभित्र त्यो सन्धि संसदमा ल्याउनु पर्ने, अहिलेसम्म ल्याउनु भएको छैन। यसरी संविधानको उल्लङ्घन गर्नुभएको छ। अहिले आएर चाहिँ अब अल्पमतमा परिसकेपछि पनि दुईमा जान्छ कि तिनमा जान्छ, त्यो राष्ट्रपतिज्यूको चिन्ताको विषय हो। उहाँको काम भनेको बहुमत नभइसकेपछि तत्काल राजीनामा गरेर बाटो फुकाउने हो। धन्यवाद।
सरकारलाई समर्थन दिएको राजनीतिक दलले विश्वासको मत छैन भनेर फिर्ता लिइसकेपछि सरकारले एक महिनाभित्र विश्वासको मत लिने संवैधानिक प्रावधान छ। संवैधानिक प्रावधान अनुसार नै सम्माननीय प्रधानमन्त्रीज्यूले यही 28 गते विश्वासको मत लिने निर्णय गरिसक्नु भएको छ। यसै सन्दर्भमा संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन खोज्नु के अनैतिक हुनु हो? कसैले चाहँदैमा राजीनामा आउँदैन, तपाईँहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन। संवैधानिक व्यवस्था अनुसार नै सरकार अगाडि बढ्छ र 28 गतेको विश्वासको मत लिने प्रक्रियासम्म यहाँहरूलाई पर्खिन पनि आग्रह गर्छु र कोही अनैतिक र भ्रष्टहरूले नैतिकताको पाठ पनि सिकाइरहनु पर्दैन। धन्यवाद।
अहिलेको सरकारले अल्पमतमा परिसकेको हुनाले मार्ग प्रशस्त गर्न आग्रह गर्छु, नत्र बाढी पहिरोले आम जनतालाई जसरी बगाएको छ त्यस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टीको बाढीमा यो सरकार बग्न जाने नै छन्। त्यसर्थ बग्नुभन्दा पहिले देश र जनताको लागि यो सरकार कर्तव्य निर्वाह गरोस्। धन्यवाद।
यो सरकार अल्पमतमा परेको छ। अल्पमतमा परेको सरकारले मुलुकको लागि आजै राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गर्दछु। धन्यवाद।
यो अल्पमतमा परिसकेको सरकार सत्ता टिकाउन भन्दा पनि ती विपदमा परेका जनताहरूलाई उद्धार गर्न र राहत त्यो विपद कोषबाट पारदर्शी र न्यायोचित ढङ्गले राहत वितरण गर्न लागोस्, जोरदार माग गर्दछु। साथै यो विपदको समयमा आफ्नो ज्यानलाई जोखिममा पारेर सुरक्षाकर्मी र स्वयंसेवीहरू खटेका छन्, उहाँहरूप्रति म उच्च सम्मान गर्दछु।